नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम र जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुहरूमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा आधारित भएर कुराकानी गर्नको निम्ति हामी लुम्बिनी सामुदायिक टेलिभिजनको स्टुडियो तथा खसौली FM 91.8 पनि सुन्न तथा हेर्न सक्नुहुनेछ। खास गरी लुम्बिनी प्रदेशमा मुख्यमन्त्री नियुक्तिलाई लिएर अहिले लुम्बिनी प्रदेश मात्र नभएर देशभरि नै विभिन्न चर्चा र परिचर्चाहरू भइरहेका छन्। खास गरी नीति नियम र विधि मिचेर जसरी लुम्बिनी प्रदेशमा मुख्यमन्त्री छानियो भन्ने जुन कार्यकर्ताहरूको भनाइ छ, यसले गर्दा समग्र नेकपा एमालेको टिमलाई नै यसले आक्षेप लगाइरहेको छ। के साँच्चीकै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री छनौट अहिलेको समय सान्दर्भिक हो वा मुख्यमन्त्री छनौटको पद्धति गलत हो? यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक तुलसी चौधरी। म उहाँलाई स्वागत गर्न चाहन्छु। तुलसी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, नमस्कार।
खास गरी अहिले लुम्बिनी प्रदेशमा सरकार परिवर्तन सँगसँगै यो मुख्यमन्त्रीको कुराले अहिले अलिकति चर्चा पाएको छ। यो मुख्यमन्त्री परिवर्तनमा जुन अहिले दलको नेतालाई मुख्यमन्त्री नबनाएर उपनेतालाई चाहिँ मुख्यमन्त्रीको लागि सिफारिस गरेर मुख्यमन्त्री पनि बनिसक्नुभयो, यो विषयमा अहिले लुम्बिनी प्रदेश नै विभाजित छ। यो विषयमा तपाईँको धारणा के छ?
लुम्बिनी प्रदेश यो विषयमा लुम्बिनी प्रदेश विभाजित भएको भन्ने त मलाई लाग्दैन, हैन। लुम्बिनी प्रदेश का कार्यकर्ताहरू, लुम्बिनी प्रदेशका नेताहरू, लुम्बिनी प्रदेशका सांसदहरू अझै पनि सबै एकै ठाउँमा हुनुहुन्छ भन्ने गरी हामीले बुझेका छौँ।
हजुर
मैले त्यसरी बुझ्छु, होइन। अब केही मतमतान्तरका कुराहरू छन्, केही विषयान्तरका कुराहरू छन्, अब त्यो कुराहरूमा क्लियर हुँदै जाला अब आस्ते आस्ते, होइन। अब एकैचोटि चाहिँ क्लियर हुने कुरो पनि हुँदैन, आस्ते आस्ते ती सबै कुराहरू क्लियर हुँदै जान्छ।
हजुर। यद्यपि अहिले मुख्यमन्त्री नियुक्तिलाई लिएर तपाईँको धारणा के छ?
अनि मुख्यमन्त्री अब यो अलिकता थोरै यो तपाईँको जटिल प्रश्न हो अहिलेको समयमा, अहिलेको सन्दर्भमा। दलको नेता लीला गिरीजी अहिले पनि हुनुहुन्छ।
हजुर,
यद्यपि मैले सुनेको उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ।
राजीनामा दिइसक्नु भएको छ।
पार्टी अध्यक्षलाई उहाँले हिजो हो कि अस्ति हो उहाँले राजीनामा पठाइसक्नु भएको छ। उहाँको राजीनामा स्वीकृत नभएको पनि तपाईँ साथीहरूले भने जस्तै तपाईँहरूकै मिडियाबाट थाहा पाएको छु, होइन।
हजुर।
मैले उहाँसित बसेर यो विषयमा छलफल गर्ने मौका पाएको छैन, त्यो मौका मिलेछ भने छलफल गरौँला। तर अब यो के हो भन्दाखेरि दलको नेता हुँदाहुँदै अब दलको उपनेतालाई मुख्यमन्त्री बनाउने काम चाहिँ भएको छ। अब यो विषय त मतलब जगजाहेरै छ, तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ, होइन। अब यो मुख्यमन्त्री बनाउने विषयलाई माथिबाट त्यसरी नभनेर यहीँ लुम्बिनी प्रदेशका नेताहरूलाई भनेको भए त्यसलाई सहज रूपमा सबैले लिन्थे भन्ने गरी लाग्छ मलाई।
यद्यपि तपाईँले सोझो ढङ्गले भन्दा जुन मुख्यमन्त्रीको जुन अहिले चाहिँ नियुक्ति भयो, यो नियुक्ति प्रक्रियामा माथिको दबाब आउनु गलत हो भन्ने हो तपाईँको आशय?
त्यस्तो पनि होइन। संसदीय नर्म्स चाहिँ के हो भन्नुहुन्छ भने, मैले नर्म्सको कुरा गर्दैछु, होइन। संसदीय नर्म्स चाहिँ के हो भने दलको नेता चाहे त्यो केन्द्रमा होस् अथवा चाहे त्यो प्रदेशमा होस्, माथि केन्द्रमा दलको नेता नै प्रधानमन्त्री हुने हो, प्रावधान हो, त्यो संसदीय नर्म्स हो।
हजुर हजुर, प्रावधान छ। हजुर
यद्यपि संविधानमा आदि इत्यादिमा तपाईँले खोज्नुभयो भने कहीँ उल्लेख पाउनुहुन्न, तर त्यो नर्म्स हो एउटा, त्यसको सिद्धान्त हो एउटा, है।
हजुर हजुर हजुर, पार्टीको सिद्धान्त हो।
पार्टी होइन, त्यो संसदीय नर्म्स नै हो, त्यसको नर्म्स हो कि केही कुराहरू यस्ता छन् यो संसदीय प्रावधानमा जुन कुरा चाहिँ तपाईँको लेखिएको हुँदैन, तर त्यो नर्म्सलाई चाहिँ तपाईँको मानिराखिएको हुन्छ, होइन।
हजुर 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 हजुर
त्यो नर्म्स चाहिँ के हो भने पार्टीको तर्फबाट चुनिएको दलको नेता जो हुन्छ केन्द्रमा प्रधानमन्त्री हुने र प्रदेशमा मुख्यमन्त्री हुने नै संसदीय नर्म्स हो।
हजुर हजुर
अब यो विषयलाई अब लीला गिरीजी बाहेक अरूलाई बनाउनु पर्ने परिस्थिति सिर्जना भएको थियो भने त्यही कुरालाई यहाँका प्रदेश अध्यक्ष हुनुहुन्छ, प्रदेश इन्चार्ज हुनुहुन्छ, यो प्रदेशमा जिम्मेवारीमा रहेका थुप्रै केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूसित कुरा गरेर यो दल नेता परिवर्तन गरिदिउँ, यसो यसो गरौँ भनेको भए त्यो सहज रूपमा जान्थ्यो।
अनि सोझो अर्थले भन्दा जुन पद्धति विधिबाट अहिले मुख्यमन्त्री चयन हुनुभयो, मुख्यमन्त्रीलाई पार्टीले सिफारिस गरियो, यो सिफारिस चाहिँ गलत सिफारिस हो भन्ने हो तपाईँको आशय?
त्यस्तो पनि होइन,
सोझो अर्थले भन्दा होइन, तपाईँले त यो पद्धति विधि अनुसार भएन भनेर त कुरा त त्यही हो नि त।
होइन, त्यस्तो अर्थ पनि नलगाउनुहोस्। मैले भन्न खोजेको चाहिँ के हो भन्दा अहिलेको यो परिस्थितिमा जुन परिवेशबाट जसरी अहिले पार्टी आयो त्यसलाई अलि सहज ढङ्गले अगाडि लान सकिन्थ्यो,
केन्द्रीयता लागू भयो भन्ने कुरा हो तपाईँको,
होइन? त्यसलाई सहज ढङ्गले लान सकिन्थ्यो, सहज रूपले त्यसलाई सबैले ग्रहण गर्ने गरी त्यसलाई बनाउन सकिन्थ्यो, होइन?
तर त्यो भएन, मात्र त्यति कुरा।
अब त्यो भएन, त्यति कुरा हो।
अब यसरी अहिले जसरी बजारमा अहिले चर्चा पनि आएको छ, शङ्कर पोखरेल गुट र विष्णु पौडेल गुट, तपाईँहरू आफै सदस्यहरू अब प्रदेशसभा सदस्यहरू हुनुहुन्छ, प्रदेशसभा सदस्यहरूको लडाइँ सँगसँगै अब केन्द्रको लडाइँले गर्दा आज लीला गिरी चाहिँ पछुताउनु पर्यो भन्ने कुरा पनि छ।
पहिलो कुरा त के बुझ्न पर्यो भने तपाईँहरूले अहिले हाम्रो लुम्बिनी प्रदेशमा आजका
हजुर
मितिसम्म यहाँ बजारिया हल्ला तपाईँले मात्रै होइन, मैले पनि सुनेको छु, होइन?
हजुर।
तर पार्टीभित्र अहिलेसम्म तपाईँको चाहिँ विष्णु पौडेल गुट र शङ्कर पोखरेल गुट, यहाँ अहिले कुनै गुट छैन।
होइन, तपाईँले यो भनिरहँदा आम दर्शकहरूले आम
यी होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, दर्शकले के भन्नुहुन्छ त्यो तपसिलको विषय हो, त्यो तपसिलको विषय हो, होइन? प्रमुख विषय के हो भन्नुहुन्छ भने त्यसो भए यहाँ चाहिँ विष्णु पौडेलको ग्रुपको नेतृत्व कसले गरेका छ, यहाँ शङ्कर पोखरेलको ग्रुपको नेतृत्व कसले गरेका छ?
त्यो त स्पष्ट लुम्बिनी प्रदेश अधिवेशनमा स्पष्टै देखियो त।
कोही होइन, गलत कुरा हो, गलत कुरा हो त्यो त होइन, त्यो त गलत कुरा हो।
होइन, तपाईँले लुकाएर त्यो लुक्ने कुरा त होइन आखिर।
तपाईँको के हो भन्नुहुन्छ भने अधिवेशनहरूमा गुटै भन्ने हुँदैन। नेकपा एमालेमा तपाईँले अहिलेसम्म कहीँ थाई गुट देख्नु भएको छ? काङ्ग्रेसको जस्तो, पख्नुहोस् न, काङ्ग्रेसको जस्तो, माओवादीको जस्तो थाई गुट नेकपा एमालेमा तपाईँले देख्नु भएको छ?
अनि मान्छे पनि अस्थायी हो,
देख्नु भएको छैन, किनभने त्यो थाई गुट एमालेमा छँदा पनि छैन। एउटा कुनै विषय वा प्रसङ्गमा, एउटा कुनै बेलामा, एउटा कुनै समयमा, कुनै चरणमा कोही मान्छे कता लाग्छन्, कोही मान्छे कता लाग्छन्, तर त्यो स्वार्थको निम्ति होइन, स्वार्थको निम्ति होइन।
आफ्नो स्वार्थको निम्ति जता पनि लाग्छन् भन्ने कुरा हो।
त्यो मैले अघि तपाईँलाई भने विषय प्रसङ्गले मान्छे चाहिँ तपाईँको यता र उता हुने कुरा, यसलाई अन्यथा लिन हुँदैन, स्वाभाविक कुरा हो।
हजुर। होइन, यो तुलसीजी, यो राजनीति बाहेक अन्य कुराहरूमा इमान्दारिता भन्ने कुरा रहन्छ, तर यो राजनीतिमा इमान्दारिता भन्ने कुरा नरहनुको कारण के हो
तर त्यो समय त्यो तपाईँलाई त्यस्तो लाग्छ र?
लाग्छ?
हामीलाई त, मलाई त के लाग्छ भने अहिलेसम्म हाम्रो नेपालमा राजनीति टिकेको र नेकपा एमाले टिकेको भनेको चाहिँ इमान्दारितामै टिकेको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले जुन दिन त्यो इमान्दारिता छोड्छन्, जुन दिन त्यो इमान्दारिताबाट बाहिर जान्छन्, जुन दिन त्यो इमान्दारिताको घेरा हो नि त्यो घेरा तोड्छन्, त्यो दिनदेखि चाहिँ नि तपाईँको नेकपा एमाले सिद्धिने काम चाहिँ सुरु हुन्छ।
हजुर हजुर।
अहिलेसम्म अहिले
अहिलेको सङ्केतले नेकपा एमाले अब त्यो अवस्थामा जाने दिशामा गएको हो।
छैन, त्यो दिशामा नेकपा एमाले छैन। अझै पनि नेकपा एमालेको मूल्य, मान्यता, सिद्धान्त, यसको विचार, त्यो परिधि, विधि भित्रै रहेर यसले गरेको छ। कहिलेकाहीँ कहीँ कहीँ तपाईँको चाहिँ अलिकता थोरै दायाँ बायाँ हुने कुरा स्वाभाविक हो, किनभने राजनीति भनेको त तपाईँको के हो भने सधैँभरि सोझो बाटो त हिँड्दैन, होइन?
हजुर हजुर। राजनीतिमा बाङ्गा टिङ्गा अप्ठ्याराहरू चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो।
हुन्छ हुन्छ हुन्छ, गर्नुपर्छ भन्ने होइन, हुन्छ। त्यो तपाईँले चाहँदा नचाहँदै पनि त्यो बाङ्गो बाटो हिँड्नै पर्छ।
ए हजुर।
कहिलेकाहीँ तपाईँ
राजनीतिमा इमान्दारिता भन्ने रहन्न।
ल मैले के भनेको छु, राजनीतिमा अहिलेसम्म नेकपा एमाले टिकेकै इमान्दारितामा हो।
आज जुन नेकपा एमालेको तपाईँले कुरा गरिरहँदा तपाईँहरूका कार्यकर्ताहरू इमान्दार भएको हुनाले आज पार्टी टिकेको हो, नेताहरूमा इमान्दारिता छैन भन्ने त आम मानिसको बुझाइ छ त।
नेकपा एमाले होइन, मानिसको बुझाइ पनि के छ भन्नुहुन्छ भने होइन होइन, यस्तो हो, अहिले हाम्रो पार्टी कार्यकर्ता वा नेता वा आम जनतामा तपाईँको के छ भने अहिले जुन एउटा विचार, सिद्धान्त अध्ययन गर्ने, नीति कार्यक्रम अध्ययन गर्ने जुन एउटा परिपाटी हो, त्यो परिपाटी अहिले चाहिँ तपाईँको एक प्रकारले भन्नुहुन्छ भने एकदमै मान्छेमा त्यो मृत्युशय्या त नभनौँ, तर त्यो चाहिँ तपाईँको अध्ययन गर्ने परिपाटी कमजोर हुँदै गएको छ हैन।
तपाईँहरूका कार्यकर्ताकै बुझाइ छ, त्यहाँनिर मृत्युशैयामा पुगेको छ। हजुर
अहिले अध्ययन गर्ने बहुत कम मान्छेहरूले तपाईँको चाहिँ अध्ययन गर्छन्। धेरै मान्छे, धेरै कार्यकर्ताहरूले के गर्छन् भने यो सामाजिक सञ्जाल, अहिले त सामाजिक सञ्जाल तपाईँहरूको चाहिँ अथवा हाम्रो देशमा अहिले त यति फास्ट छ कि हो
हजुर, होइन, त्यो स्वाभाविक कुरा, विज्ञान र प्रविधिको विकास सँगसँगै यो सामाजिक सञ्जालहरूबाट नजिक हुन त राम्रो कुरा हो,
यति फास्ट छ कि त्यही सामाजिक सञ्जालमा एउटाले कुनै कुरा भने बापत वा लेखे बापत त्यसैमा चाहिँ कार्यकर्ताहरूले माइन्ड मेकअप गर्ने र त्यही माइन्ड मेकअपको आधारमा आफ्नो धारणा बनाइदिने अहिले चाहिँ त्यो एउटा प्रचलन आएको छ।
आफ्नो धारणा बनाउने,
त्यसो भएको हुँदाखेरि यो के हो भने नेताहरू कार्यकर्ताहरूको त्यो किन त्यस्तो भएको छ भन्दा अध्ययनको कमी, अध्ययनशीलताको कमी भएको हुनाले यस्तो हुन पुगेको हो। यदि मान्छे अध्ययनशील हुन्छ, उसले विभिन्न चाहिँ तपाईँको अध्ययन गर्छ, विभिन्न कुराहरू उसले चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ आफूसित राख्छ, अनि त्यसले त्यसको आधारमा चाहिँ देशको, समाजको, मुलुकको सबैको चाहिँ तपाईँको विश्लेषण गर्छ, अनि बल्ल ऊ चाहिँ तपाईँको अगाडि बढ्छ र उसले एक प्रकारको चाहिँ आफ्नो त्यसलाई चाहिँ अगाडि बढाइराख्दाखेरि समाजमा कुनै पनि नकारात्मक खालको कुराहरू प्रभाव पर्दैन।
प्रभाव पर्न दिइन्न। हजुर, यद्यपि तपाईँले यो भनिरहँदा तुलसीजी, तपाईँ एउटा नेकपा एमाले भित्रको पनि एउटा असल नेतृत्वको खोजीमा गर्ने मान्छे हो र पहिलादेखि नै विगतदेखि नै तपाईँको चरित्र चाहिँ अन्य नेताहरूको तुलनामा केही स्वच्छ रहेको छ, हामी यो पाउँछौँ। यद्यपि तर नेकपा एमालेको जुन अहिलेको अवस्था छ, जुन चाहिँ केन्द्रीकृत लान्ने र केन्द्रमा बसेर चाहिँ पार्टी सञ्चालन गर्ने यो प्रवृत्ति छ, जुन केन्द्रमा बसेर चाहिँ पार्टीलाई निर्देशन दिएर ताकि प्रदेशको अधिकारलाई पनि हस्तक्षेप गर्ने यो प्रवृत्ति झन् बढ्दै गएको छ, यसले भविष्यमा नेकपा एमाले कस्तो रहला भन्ने आकलन गर्न सकिन्छ?
अब यो पहिला त तपाईँको त्यो प्रश्नलाई थोरै मैले करेक्सन गरेँ। सुरुमै जुन तपाईँले भन्नुभयो कि अरू नेताको भन्दा केही स्वच्छ छविको हुनुहुन्छ भन्ने जुन प्रश्न गर्नुभयो नि,
हजुर
तपाईँ क्लियर हुनुहोस्, म केही होइन, म पूर्ण स्वच्छ छु। मेरो बारेमा कसैले अहिलेसम्म कुनै पनि विषयमा करप्सनको मामलामा अरू विषयमा कसैले मेरा बारेमा केही कुरा कहीँ तपाईँले सुन्नुभयो भने मलाई पहिलो खबर तपाईँले गर्नुहोला।
हजुर, त्यही भएर तपाईँभन्दा अरूभन्दा स्वच्छ भनिरहेको छु।
केही भन्नुभयो के, केही स्वच्छ भन्नुभयो, त्यो केही भन्ने शब्दलाई त्यसलाई सच्याउनुहोस्, म पूर्ण रूपले स्वच्छ छु होइन।
हजुर हजुर,
दोस्रो कुरा जुन तपाईँले भन्नुभयो अहिले जुन पार्टी केन्द्रीयता लाद्ने कुरा जुन भइराखेको छ, यो त विशेष गरेर कम्युनिस्ट पार्टीहरूमा जनवादी केन्द्रीयता भन्ने एउटा चाहिँ तपाईँको सिद्धान्तै हो।
सिद्धान्त।
एउटा बैठकदेखि अर्को बैठकसम्म त्यो केन्द्रीयता नै लागू हुने हो।
हजुर
बैठकमा जनवाद लागू हुन्छ होइन, र अर्को बैठकमा पनि जनवाद लागू हुन्छ, तर यो बैठकदेखि त्यो बैठकसम्म केन्द्रीयता नै लागू हुने हो।
हजुर हजुर हजुर।
चाहे त्यो केन्द्रको हकमा कुरा गर्नुहोस्, चाहे प्रदेशको हकमा कुरा गर्नुहोस्, चाहे तपाईँ जिल्लाको हकमा कुरा गर्नुहोस् वा चाहे पालिकाको हकमा कुरा गर्नुहोस्, सिस्टम यही हो होइन।
त्यसो भए तुलसीजी, तपाईँले भने यसको जुन केन्द्रीयता लागू भएको थियो, त्यही केन्द्रीयता लागू भएको लुम्बिनी प्रदेशमा मुख्यमन्त्री छनौट हुँदा असहमति के?
कसले असहमति जनाएको छ?
नेकपा एमालेका प्रमुख नेताले चाहिँ राजीनामा दिनुभयो
त्यो त उहाँको कुरा हो, उहाँसित सोध्नुहोस् होइन।
होइन? यद्यपि तपाईँ पनि त प्रमुख सचेतक मान्छे हो
होइन, म प्रमुख सचेतक हो, अर्को सचेतक हुनुहुन्छ, मैले के गर्छु के गर्दिनँ सचेतकले त बताउन सक्नुहुन्न।
होइन? यहाँनिर पार्टी नेतृत्वले गरेको निर्णय गलत हो भन्ने त तपाईँले पनि स्वीकार्नु भएको छ नि यहाँनिर त।
त्यसो भएको हुँदाखेरि होइन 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 हो, मैले भनेको हो। गलत कहाँनिर हो भन्नुहुन्छ भने जे निर्णय गरिएको छ त्यो निर्णयलाई यदि यहीँ प्रदेशबाट तिमीहरूले हल गरिदियाओ, यो यसो गर भनेर भनिदिएको हो, त्यो पनि एक खालको केन्द्रीयता नै हो होइन।
हजुर, तर त्यो अधिकारहरू खसियो यहाँनिर,
तर त्यो के हुन्थ्यो भन्दाखेरि अब अधिकार त खोसिएकै छ, त्यसमा त नजाउँ होइन।
प्रदेश कमिटीको अधिकार खसिएन
होइन, प्रदेश कमिटीले अब त्यो आफ्नो अधिकार खोज्ला, आफ्नो ठाउँमा छ होइन।
होइन? यसरी तपाईँ मात्र बस्ने कुरा नगर्नुहोस् न यहाँनिर समग्र, किन भन्दा तपाईँ जतिको व्यक्ति बोल्दा एउटा सङ्गठनको एउटा संस्थाको कुरा रहन्छ, यहाँ सिङ्गो एमालेको कुरा रहन्छ यहाँ।
अब होइन, म बस्ने कुरै होइन, होइन, मैले व्यक्तिको कुरै गरेको छैन। मैले खालि के भनेको छु भने तपाईँलाई अहिलेको यो परिवेशमा पार्टी केन्द्रले जसरी चाहिँ तपाईँको अब यो बनायो होइन, अब म प्रमुख सचेतक हो होइन,
हजुर, जुन अवस्था सिर्जना भयो। हजुर
लीला गिरी मुख्यमन्त्री हुने भनेर मलाई 11:30 बजेसम्म, मलाई हैन 11:30 बजेसम्म लीला गिरी मुख्यमन्त्री हो भनेर डकुमेन्ट तयार गरेर म लिएर हिँडिराखेको छु।
हजुर हजुर हजुर
नेपाली काङ्ग्रेसका साथीहरूलाई कुरिराखेको छु, बुझ्नुभयो कि नै?
हजुर हजुर।
नेपाली काङ्ग्रेसका साथीहरू चाँडै आएको भए सायद यो चाहिँ तपाईँको जम्मा भइसक्थ्यो, बन्नुहुन्थ्यो।
सायद लीला गिरी चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। हजुर
पहिलो कुरो। दुःख कहाँनिर हो भन्नुहुन्छ भने यी कुराहरू हामीलाई लागेको चाहिँ यी कुराहरू चाहिँ दुःख के हो भन्दा त्यही खालि चाहिँ तपाईँको 11:30 बजे हामीले थाहा पायौँ, मैले थाहा पाएँ 11:30 बजे। अनि मलाई थाहा दिने को हो भन्नुहुन्छ भने, सोध्नुहुन्छ भने दलको नेता लीला गिरीले मलाई, दलको नेताले मलाई भन्नुभयो।
हजुर। दलको नेताले नै तपाईँलाई खबर गर्नुभयो,
उहाँले मलाई फोन गरेर के भन्नुभयो भन्दा त्यो हिजो तयार पारेको डकुमेन्ट त्यसलाई चाहिँ सच्याऊ, त्यसलाई चाहिँ सच्याएर लीला गिरीको ठाउँमा चेतनारायण आचार्य राख, मुख्यमन्त्री चेतनारायण आचार्य बनाऊ, त्यहाँ दलको नेता भन्ने ठाउँमा दलको उपनेता राख, यसलाई यसरी डकुमेन्ट तयार गर भनेर उहाँले मलाई निर्देशन गर्नुभयो।
चेतनारायण आचार्यलाई राख।
मैले त्यही अनुसार गरेर चाहिँ पठाइदिएँ।
हजुर
तर यही कुरो चाहिँ नि तपाईँको यदि हामीलाई 6 गते आएको भए, हामी सबै देउखुरीमै थियौँ, सबै सांसदहरू देउखुरीमा हुनुहुन्थ्यो 29 गते, के अरे 6 गते होइन, त्यही 6 गते 29 जना हामी बसेर त्यही दलको नेता परिवर्तन गरिदिन्थ्यौँ,
हजुर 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 हजुर। सबभन्दा आनन्द हुन्थ्यो।
सबभन्दा आनन्द हुन्थ्यो।
हजुर, विधि पद्धतिको कुरा पनि त्यही सिद्धिन्थ्यो।
न विधि त्यही सिद्धिन्थ्यो, न केन्द्रलाई आरोप लाग्थ्यो, न यहाँ चाहिँ कसैले मन कुढाउनु पर्ने आवश्यकता हुन्थ्यो होइन।
हजुर हजुर
तर त्यही कुरो चाहिँ त्यो दिन नभनिदिएर अर्कन दिन चाहिँ तपाईँको अब लीलाजीले कतिखेर थाहा पाउनु मैले जान्दिनँ,
हजुर हजुर।
होइन। मलाई उहाँले भनेको 11:30 बजेतिर, लगभग 11:15 11:30 को बिचमा उहाँले मलाई फोन गर्नुभयो। अनि यो के हो यस्तो, कहाँबाट आयो यो कुरो होइन? कमसेकम यो कुरा चाहिँ यदि हामीलाई 6 गते नै आएको भए त्यही एउटा दलको बैठक राखेर हामीले चाहिँ त्यो गरे।
आखिर त्यो कुरा कहाँबाट आएको रहेछ भन्ने त तपाईँ अहिले त खोज्नु भयो होला नि।
मैले सोधेको छैन,
अहिलेसम्म चाहिँ तपाईँ चुपचाप हुनुहुन्छ।
म सोधेको छैन उहाँलाई। पक्कै पनि अनुमान गर्ने कुरा हो, पक्कै पनि अब पार्टी अध्यक्ष वा महासचिव दुईजनाबाट आएको हुनुपर्छ।
हजुर
अब कहाँबाट कसले फोन गर्नु, अब जम्मै चाहिँ तपाईँको निधि खोजी किन गर्न पर्यो?
हजुर।
त्यो कुरा आयो, आएर उहाँले त्यो कुरालाई स्वीकार गरिसकेपछि
होइन, यहाँनिर त विधिको कुरा छ। आज लीला गिरीलाई पर्यो अथवा आज चेतनारायण आचार्यलाई पर्यो भन्ने कुरा होइन, भोलि तपाईँमाथि पनि पर्न सक्छ अथवा अर्कोमाथि पनि पर्न सक्छ। यो वास्तविकता के हो र यो समस्या समाधान गर्नुको साटो उल्टो त्यो समस्यालाई एकै ठाउँमा चाहिँ राख्नु त राम्रो होइन नि त।
नै यो नै यो त यस्तो हो तपाईँको। अब यो विषयमा कहाँबाट आयो, कसले गर्यो, कसरी आयो भन्ने कुरा त अहिलेसम्म दल नेता हुनुहुन्छ होइन, लीला गिरीजीबाटै यसको उहाँले नै प्रश्न पार्नुहुन्छ।
उहाँले नै प्रश्न पार्नु थियो।
अब जुन कुरा मलाई थाहा छैन त्यो अनुमानको भरमा मैले भन्नु हुँदैन, बोल्नु हुँदैन होइन।
हजुर
तर मैले चाहिँ तपाईँको जे कुरा मलाई आएको हो, यद्यपि मैले बिहान चाहिँ तपाईँको कति भन्दा त्यो दिन लगभग 8-9 बजेतिर होला चेतनारायण दाईसित पनि भेट गरेको छु मैले होइन।
हजुर
म चाहिँ तपाईँको चेतनारायण दाईसित पनि भेट गरेर निस्किएर आएको हुँ। बुटवल आएर त्यो अब मेरो त्यो स्वकीयलाई पिएलाई चाहिँ यो यसरी टाइप गरेर भयो भनेर त्यो सबै डकुमेन्ट तयार गर, अब यो चाहिँ काङ्ग्रेसको खालि त्यो सिग्नेचर आउने बित्तिकै लगेर बुझाउने हो भनेर सबै तयारीपट्टि लाग्न पर्यो।
हजुर
त्यो गराएर चाहिँ त्यही काममा म लागेँ। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ यो चलिराखेको थियो। अब यो बिचमा फेरि यो क्रस भएर आयो।
हजुर।
अब त्यो कुरोलाई त स्वीकार्ने कुरा हो,
माथिको निर्देशनलाई स्वीकार्नुको विकल्प छैन।
छैन।
तपाईँहरू जति मान्छेहरू चिच्याए पनि, जति जे जे गरे पनि अब चाहिँ केही पनि हुनेवाला छैन।
अब त के हुन्छ र, मुख्यमन्त्री बनाइसकियो, नियुक्ति भइसक्नुभयो होइन, शपथ ग्रहण भइसक्यो,
नियुक्ति भइसक्नुभयो। अनि यहाँनिर फेरि विश्वासको मत पनि रहन्छ। अब 30 दिनभित्र विश्वासको मत पनि लिनुपर्ने हुन्छ। यद्यपि नेकपा एमाले जारी गरेको व्हिपमा तपाईँहरू अथवा सदस्यहरू चाहिँ व्हिपभन्दा माथि उठेर त चाहिँ विश्वासको मत नदिने त कुरा त रहन्न होला पक्कै पनि।
रहँदैन रहँदैन,
अब संसदीय दलको कुरा आउँछ, दलको नेता अब चुन्ने पद्धति पनि त अगाडि बढ्ला नि।
बढ्छ। किन भन्दा दलको नेता त अहिले चाहिँ त बढ्दैन। अहिले किन बढ्दैन भने अहिले दलको नेता लीला गिरी हुनुहुन्छ, उहाँले राजीनामा दिनुभएको छ, स्वीकृति भएको छैन।
हजुर, स्वीकृति भएको छैन।
यदि उहाँको राजीनामा स्वीकृत भयो भने तपाईँले भने जस्तै दलको नेता बनाउने प्रक्रिया सुरु हुन्छ।
दलको नेता चाहिँ चेतनारायण आचार्य हो।
अहिले यत्तिकै भन्न सकिँदैन, भोलि अर्को मान्छे म पनि दलको नेता हुन्छु भनेर आयो भने
यद्यपि मुख्यमन्त्री भएको हैसियतले
होइन, त्यस्तो पनि हुँदैन। दलमा गइसकेपछि त 29 त्यो दलको अधिकार रहन्छ र 29 जना मान्यहरूको त्यो अधिकार क्षेत्रभित्रको कुरा हो।
दलको अधिकार रहन्छ। त्यो 29 जना मान्यहरूको अधिकार क्षेत्रको कुरालाई केन्द्रीयता लागू हुन्छ कि हुन्न भन्ने कुरा पनि प्रश्न रहन्छ नि त्यहाँनिर।
नै त्यो त यस्तो हो, त्यो दलको नेता जब मैले अघि तपाईँलाई भने नि जनवाद र केन्द्रीयता, जुन जनवादी कुरा हो नि, दलको बैठक बस्दा त्यहाँ जनवाद लागू हुन्छ।
हजुर,
त्यति बेला 29 जनाले आफ्नो कुरा राख्न पाउनुहुन्छ, आफू चुनाव लड्ने नलड्ने कुरा गर्न पाउनुहुन्छ, तर
तर अधिकार चाहिँ त्यसको डिसिजन अथवा त्यसको चाहिँ प्रमुख निर्णायक भूमिका भनेको केन्द्रकै रहन्छ।
हुँदैन, त्यो सांसदहरूकै हुन्छ। त्यो सांसदहरूले नै त्यो चाहिँ दलको नेता चुन्ने हो, हैन।
हजुर,
सहमति गर्ने कुरा, सबैलाई कन्भिन्स गर्ने कुरा एउटा पाटो हो।
होइन, यहाँनिर अलिकति समस्या के आछ भने नेकपा एमाले जुन लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रममा पनि दलको नेता उपस्थित हुनु भएन। दाबी जुन चाहिँ अहिले प्रत्येक मुख्यमन्त्रीको कार्यक्रममा दलको नेता चाहिँ उपस्थित हुनुहुन्न, यसले पनि एउटा सङ्केत के गर्छ भने कतै यो सरकार पनि लामो समय टिक्न नसक्ने हो कि भन्ने पुनः यता शङ्का पनि उत्पन्न भएको छ नि त।
त्यो त यस्तो हो, एउटा दलको नेता यस्तो हो, सुन्नुहोस् न, मैले सोधेको थिएँ उहाँलाई, त्यो उहाँको पूर्व निर्धारित एउटा कार्यक्रम रहेछ।
होइन,
त्यो पूर्व निर्धारित कार्यक्रममा उहाँले चाहिँ अब जानै पर्ने स्थिति थियो, त्यसो भएर उहाँ चाहिँ त्यतातिर जानुभएको हो, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दा अनिवार्य चाहिँ तपाईँको हुँदैन।
अनि अनिवार्यता त हुँदैन, स्वेच्छाको कुरा रहन्छ।
अनिवार्य कसको कुरा हुन्छ भन्नुहुन्छ भने जो मुख्यमन्त्री निवर्तमान हुँदैछ, हैन, जुन मुख्यमन्त्री निवर्तमान हुँदैछ त्यसको अनिवार्यता हुन्छ, किनभने उसले चाहिँ आफ्नो सत्ता आफ्नो पद सबै हस्तान्तरण गर्ने हो।
हजुर, हस्तान्तरण गर्ने कुरा रहन्छ।
त्यसले गर्दा निवर्तमान हुने मुख्यमन्त्री अनिवार्य हुन्छ, अरूको चाहिँ अनिवार्य हुँदैन। र उहाँको
होइन, यद्यपि दलको नेता उपस्थित हुनु त आवश्यक थियो नि त एउटा,
हैन आवश्यक हो, तपाईँले भनेको कुरालाई अनावश्यक मैले लिँदैन, त्यसलाई आवश्यक हो, तर अब पूर्व निर्धारित कार्यक्रम परेको हुनाले त्यस्तो हुन सक्छ।
यद्यपि तपाईँले त्यसमा अरू कुरा चाहिँ थप्न चाहनु भएन।
मैले त्यसमा चाहिँ अरू कुरो केही गर्न चाहेन।
अब यहाँ त काल पल्क्यो भन्दा पनि अन्य कुराले नेकपा एमाले भित्र त अब झन्पछि झन् चाहिँ यो जुन गुटको राजनीति त्यसले त झाँगिदो अवस्था सिर्जना गर्ने जस्तो छ नि,
कसरी
किन भन्दा नेतृत्वको यी विभिन्न किसिमका क्रियाकलापले गर्दा।
हैन, यस विषयमा त मैले अघि प्रश्न पारेको जस्तो लागेन र गुट हैन, मैले त कहाँ लुकाएको छु र, मैले त स्पष्ट रूपमा के भनेको छु भने नेकपा एमाले भित्र तपाईँले, म धेरै लामो इतिहास तपाईँलाई बताउँदिनँ, 2049 को पाँचौँ महाधिवेशन हैन, त्यो पाँचौँ महाधिवेशनदेखि तपाईँ अहिले यहाँ आएर यो दशौँ महाधिवेशनसम्म र अहिलेसम्म तपाईँले हेर्नुहोस्, कुनै तपाईँले थाई गुट नेकपा एमाले भित्र पाउनुहुन्न।
होइन, यद्यपि तपाईँले लुकाउन खोजे पनि यो लुक्ने कुरा चाहिँ होइन क्या। हजुर हजुर,
त्यस कारणले गर्दा अहिले यो यता यो उता यो यसो रहँदैन।
यद्यपि यो थाई भन्दा पनि अझ खतरनाक त अस्थायी गुट रहन्छन् नि, किन रहँदैन?
अस्थायी गुट त तपाईँको त्यो एउटा निश्चित समयका निम्ति हुन्छ,
अनि स्वार्थपूर्तिको निम्ति गरिने गुटले त झन् पार्टीलाई ध्वस्त बनाउला नि।
बनाउँदैन।
ए,
यदि त्यस्तो भएको भए, तपाईँको पार्टीलाई ध्वस्त बनाउने भएको भए नेकपा एमाले अहिले यतिको चाहिँ तपाईँको चर्चित, यतिको चाहिँ जनप्रिय, यतिको लोकप्रिय पार्टी नै बन्दैन थियो।
आज 2051 सालको जुन मनमोहनको जुन पालाको सरकारले गरेका जुन महत्त्वपूर्ण निर्णयहरू थियो, त्यो जननिर्णयहरूको कारणले गर्दा आज नेकपा एमाले 2081 सालसम्म आउँदा पनि त्यही नारालाई भट्टाएर तपाईँले त्यसको ब्याज चाहिँ खाइरहनु भएको छ। त्यसभन्दा फरक तपाईँहरूले के गर्नुभयो?
त्यो तपाईँले भनेको एउटा पाटो हो। तपाईँले के नबुझ्नुहोस् भन्दा 2051 सालमा भएका दुईटा निर्णयहरू, तपाईँले भनेको दुईटा निर्णयहरूको चर्चा तपाईँले गर्न खोज्नु भएको हो।
हजुर,
एउटा आफ्नो गाउँ आफै बनाऊ, हैन, एउटा त्यो, अर्को चाहिँ तपाईँले सामाजिक सुरक्षाको भत्ता, हैन, सामाजिक सुरक्षा भत्ता जुन छ, यही दुईटा कामको तपाईँले चर्चा गर्नुभएको छ।
आफै बनाऊ हो। हजुर,
निश्चित रूपमा के हो भन्दाखेरि त्यति बेला नेकपा एमाले पार्टीले ल्याएको एउटा नेपालको यो समाजलाई परिवर्तन गर्ने एउटा चाहिँ त्यो कार्यक्रम थियो, हैन।
हजुर
नेकपा एमाले माथि लागेका अनेकन प्रकारका जुन प्रश्नहरू थिए, नेकपा एमाले माथि लागेका अनेकन जुन आरोपहरू थियो, ती आरोपहरूलाई, ती प्रश्नहरूलाई एउटा निर्णयले चाहिँ नि तपाईँको सबै खण्डित गरेको, सबैलाई काटेको हो।
हजुर।
सबै त्यो प्रश्नहरू, ती चाहिँ उठेका आरोपहरू सबैलाई एकैचोटिमा एउटा निर्णयमा त्यो सबै चाहिँ तपाईँको त्यसको जवाब दियो, उत्तर जनताले पाए। त्यसपछि नेकपा एमाले चाहिँ तपाईँको स्थापित भयो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेकपा एमाले त्यतिको कारणले मात्रै यहाँ चाहिँ टिकेको छैन। तपाईँले देखिराख्नु भएको छ कि जब जब नेकपा एमाले मौका पाएको छ त्यति त्यति बेला नेकपा एमाले नेपालको निम्ति, यो मुलुकको निम्ति, नेपाली स्वाभिमानका निम्ति जहिले पनि ऊ चाहिँ तपाईँको अग्रणी भूमिकामा आफूलाई उभ्याएको छ। तपाईँ 2072 सालको संविधान घोषणा गरिसकेपछि को परिस्थिति हेर्नुहोस्, त्यसको सामना कसले गर्यो? जबकि त्यो सामना के अरे त्यो संविधान घोषणा गर्दाखेरि तपाईँको चाहिँ यही तलपट्टि छिमेकी मुलुकले नाकाबन्दी लगायो, अनि त्यो नाकाबन्दीको जमेर त्यसको विरुद्धमा को उभियो? नेकपा एमाले उभियो। नाकाबन्दी
नेपाली जनता उभिएन, नेकपा एमाले उभियो,
एकदम हो, किन भन्दा नेपाली जनताले साथ दिए, नेपाली जनताको साथमा नेकपा एमाले पनि उभियो। अरू तपाईँहरूले त्यो नाकाबन्दीको विरुद्धमा काङ्ग्रेसले कहीँ बोलेको तपाईँले सुन्नु भएको छ? हामीले यहीँ चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसका त्यति बेला यहाँ अहिले पनि नेपाली काङ्ग्रेसका ठुलै मान्छे हुनुहुन्छ हाम्रै रूपन्देहीको, हैन, बालकृष्ण खाँडजी, उहाँलाई एउटा कार्यक्रममा तपाईँ यो नाकाबन्दीको विरोध गर्नुहोस् भनेर त्यही उहाँकै यो तिलोत्तमा नगरपालिकामा एउटा कार्यक्रम थियो, तपाईँले यो नाकाबन्दीको विरुद्धमा बोलिदिनुहोस् भन्दा उहाँले मैले त बोल्दिनँ, मेरो पार्टीको निर्णय छैन, मैले बोल्दिनँ भनेर उहाँले बोल्नु भएन।
नामै भनिदिनुहोस् न। हजुर
हामी त्यो नाकाबन्दीको विरुद्धमा बोल्यौँ तर उहाँ बोल्नु भएन।
हजुर।
भन्ने यो के हो भन्दा नेकपा एमाले सधैँभरि नेपाली जनताको साथमा छ। त्यस कारणले गर्दा पनि नेपाली जनताले नेकपा एमालेलाई अहिलेसम्म अहिले पनि पत्याएका छन्। एउटा दोस्रो कुरो। तेस्रो कुरो तपाईँले हेर्नुहोस्, जति बेला नेकपा एमाले सरकारमा हुन्छ, अहिले पनि अब अलिअलि तपाईँको चाहिँ चुनौती छ, त्यो चुनौतीलाई हामीले इन्कार गर्दैनौँ, तर जति जति बेला नेकपा एमाले सरकारमा आउँछ त्यति त्यति बेला देशको विकास निर्माणका कुराहरू, यहाँको सुशासनका कुराहरू, अरू यहाँको चाहिँ एक्स्ट्रा गतिविधिहरू तपाईँको बढ्न थाल्छन्। तर जब नेकपा एमाले सत्ताबाट हट्छ त्यति बेला तपाईँको चाहिँ ती सबै जिउका त्यो हुन्छन्।
फेरि जिउका त्यो हुन्छन्।
अर्कोतिर तपाईँ तेस्रो कुरा हेर्नुहोस्, तपाईँले नेकपा एमाले उति बेला 51 सालमा गरेको कुराले टिक्या छ भन्नुहुन्छ तपाईँले, 72 सालमा गरेको त्यो तपाईँले बिर्सिनुहुन्छ फेरि। यही हो के हाम्रो सामाजिक सञ्जालले चाहिँ तपाईँको के गर्छ भने अहिले हाम्रो युवा पिँढीले के गर्छ भन्दा कुनै एउटा इस्यु दिमागमा राखिराख्छ, सोचिराख्छ, तर कुनै एउटा विशेष इस्यु जुन हुन्छ त्यो बिर्सिदिन्छ। अनि त्यो बिर्सिसकेपछि के हुन्छ भन्दा त्यो मान्छेको त्यो स्मरणबाट त्यो निस्केपछि त्यसलाई फेरि त्यो विस्मृतिमा गइसकेपछि त्यसलाई स्मृतिमा ल्याउन फेरि समय लाग्छ। अब तेस्रो कुरो म तपाईँलाई भन्छु, 2078 सालमा नेपालले सायद सन् 1965 को कुरा होला जस्तो लाग्छ मलाई, कालापानीको भूभाग जुन गुमाएको हो नेपालले,
1872
1872 त ग्रेटर नेपालको कुरा हो,
सुगौली सन्धि भए पश्चात गुमाएको थियो भूभाग, जस इन्डियाले कब्जा गरेको चाहिँ भूभाग भन्दै हुनुहुन्छ तपाईँ।
इन्डियाले कब्जा गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा नक्सा त्योभन्दा पहिले कसले आँट गरेका थियो?
लिम्पियाधुराको नक्सा सार्वजनिक गर्यौँ भन्ने कुरा हो तपाईँको। यद्यपि यहाँनिर तुलसीजी, यद्यपि तपाईँ
त्यो सुन्नुहोस् न, एक मिनट पर्खनुहोस्। त्योभन्दा पहिले कसले आँट गर्यो? के काङ्ग्रेसको सरकार बनेन, कि माओवादीको सरकार बनेन, वा कसको सरकार बनेन? वा त्यति बेला त्योभन्दा पहिले जल्दा बल्दा पञ्चायतकै शासक त थिए, तिनले त्यो आँट गरेनन्।
हजुर
त्यो आँट गरे बापत तपाईँहरूलाई थाहा छ नि त, 78 सालमा त्यो नक्सा सार्वजनिक गर्ने बित्तिकै केपी ओलीको सरकार गिरेको हो कि होइन? यो कुरा हामीले अब यो तपाईँको चाहिँ यी ऐतिहासिक कुराहरू जुन छन् नि, यो ऐतिहासिक कुराहरू हामी बिर्सिँदाखेरि, हामीले त्यसको व्याख्या विश्लेषण नगर्दाखेरि हामीले चाहिँ दुःख पाउने गरेका छौँ। हामीले ती ऐतिहासिक कुराहरूलाई हाम्रा स्मृतिमा राखिराख्ने हो भने हामीले दुःख पाउँदैनौँ।
अनि यद्यपि ती परिवर्तनको दिशाको दौडानमा, जुन चाहिँ क्रान्तिको दिशाको दौडानमा केही परिवर्तनहरू हुन्छन्, स्वाभाविक कुरा हो। यद्यपि दीर्घकालीन प्रभाव, दीर्घकालीन विकास र दीर्घकालीन परिवर्तन कतिको भए र त्यो दीर्घकालीन परिवर्तनले आम जनताको जीवन स्तरमा कति प्रभाव पार्यो भन्ने कुरा त रहन्छ होला नि त्यहाँनिर।
रहन्छ। त्यो त मैले अघि भने कि आम नेपाली जनताको जीवनसँग सम्बन्धित आम नेपालीको जीवनमा प्रभाव पार्ने थुप्रै यस्ता कामहरू भएका छन्, जुन कामलाई एउटा कुरा त के हो भन्नुहुन्छ भने नेकपा एमालेको एउटा कमजोरी छ। त्यो कमजोरी के हो भन्नुहुन्छ भने सिङ्गो पार्टी नेताको सबैको कमजोरी एउटा नै, अरू पनि छ।
सिङ्गो पार्टीको कमजोरी छ, एउटा मात्र कमजोरी छ।
एउटा कमजोरी के छ भन्नुहुन्छ भने आफूले काम गर्ने तर प्रचार गर्न नजान्ने, पहिलो कमजोरी।
ए हजुर, भनिदिनुहोस् न त्यो भने। तपाईँका नेताले त
पख्नुहोस् न, आफूले काम गर्ने तर प्रचार गर्न नजान्ने नेकपा एमालेको नेता कार्यकर्ताहरूको यो प्रमुख कमजोरी हो।
तपाईँको प्रशिक्षणमै त्यसका विषयहरू चाहिँ बाहिर आएछन् त,
त्यसको होइन, त्यस कारणले गर्दाखेरि के हो भने अरू पार्टीका मान्छेहरूको, अरू पार्टीका नेताहरूको मैले के देख्छु भने काम चाहिँ नगर्ने, प्रचार चाहिँ राम्रो गर्ने, उनीहरूको राम्रो त्यो पक्ष होइन।
प्रचार गर्ने।
हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईँको काम बेसरी गर्ने, मरिमेटी गर्ने, सबै थोक गर्ने, तर प्रचार चाहिँ नगर्ने, यो नेकपा एमालेको पहिलो कमजोरी होइन।
त्यसो भए अब चाहिँ नेकपा एमाले प्रचार प्रसारको अभावमा चाहिँ आफ्ना कामहरू ओझेलमा पारेको हो तपाईँ भन्नुहुन्छ हो?
धेरै धेरै कामहरूको ओझेलमा परेको छ।
अब त्यसो भए जुन नेकपा एमालेका सांसदहरू हुनुहुन्छ, ती सांसदहरूको यद्यपि उहाँहरूको व्यक्तिगत अधिकार हो, मैले त्यो भन्न त नमिल्ने हो, यद्यपि ती सांसदहरूले त्यो व्यक्तिगत रूपमा राख्ने जुन स्वकीय सचिवहरू हुन्छन्, ती स्वकीय सचिवलाई घरकी श्रीमती, घरको छोरो, घरको श्रीमान राख्नुभन्दा अब एउटा चाहिँ प्रचार गर्नको निम्ति पत्रकारलाई राख्दा राम्रो हुने हो कि
होइन, त्यो त कसले त्यो घरको स्वास्नी, घरको छोरो कसले राखेको छ त्यसैलाई सोध्नु होला पहिलो कुरो होइन, त्यो चाहिँ तिनलाई सोध्नु होला।
होइन? यद्यपि प्रचारको लागि भन्दैछु म।
यदि कसैले आफ्नो घरको छोरो अथवा श्रीमती अथवा भतिजोलाई राखेको छ भने र त्यो केपेबल छैन भने त्यो चाहिँ गलत कुरा हो। त्यसलाई तपाईँहरूले मिडिया मार्फत उठाइ पनि राख्नु भएको छ, मैले पनि देखेको छु होइन, कसले कसलाई राखे भन्ने कुरा त्यो उठाइ पनि राखेका छन्।
हजुर।
दोस्रो चाहिँ के हो भन्नुहुन्छ भने सांसदले गरेको काम केवल त्यो स्वकीय सचिवले मात्रै प्रचार गरेर हुँदैन। नम्बर एक,
अनि यो सांसदहरू
त्यसको प्रचार गरिदिने कसले हो भन्दा पार्टीले गरिदिने हो, त्यहाँको स्थानीय पार्टी। जस्तो यदि मैले राम्रो काम गरेका छैन, मलाई साथीहरूले राखेर चाहिँ मैले के के गर्नु पर्थ्यो त्यो सबै कुरा उहाँले मलाई चाहिँ भन्नुपर्छ। मैले के के गरेको छु त्यो राम्रो काम यदि छ भने त्यहाँका साथीहरूले त्यसको प्रचार प्रसार गरिदिन पर्छ। यदि त्यो प्रचार भएन भने त्यो काम चाहिँ तपाईँको गरे पनि त्यो काम ओझेलमा पर्छ र त्यो व्यक्ति पनि ओझेलमा पर्छ र व्यक्ति ओझेलमा पर्दाखेरि पार्टी पनि ओझेलमा पर्छ। हामीले विगतमा देख्यौँ तपाईँको चाहिँ यही बुटवल जहाँ हामी अहिले बसेका छौँ, म गर्वका साथ भन्न सक्छु, बुटवल सिङ्गो रूपन्देही यदि वास्तवमा विष्णु पौडेल जतिको नेता हामीले नपाएको भए अहिलेको यो बुटवल र यो रूपन्देही सायद बन्दैन थियो होला। सायदको कुरा गर्छु है मैले यो
तुलसीजी, तपाईँले यो भनिरहँदा यद्यपि मैले थोरै कुरा जोड्न चाहेँ, तपाईँले यो भनिरहँदा मेरा पनि जनप्रतिनिधि विष्णु पौडेलले, म पनि रूपन्देहीवासी भएको हुनाले हामी सबैका जनप्रतिनिधि विष्णु पौडेल हुनुभयो। यद्यपि रूपन्देहीमा यही 5-7 किलोमिटर सडक बन्नलाई 8-9 वर्ष लाग्छ। तपाईँका प्रधानमन्त्री, अझ अहिले त देशकै प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष एमालेका केपी शर्मा ओलीले उद्घाटन गरेको जुन चाहिँ सडकको अवस्था अहिले 5 वर्ष हुन लाग्दा पनि जिउका त्युँ छ। यस्तो विकासले कहिले स्थायित्व पाउला, कहिले सार्थकता पाउला र नेपाली जनताले खुसी साथ नेकपा एमालेलाई मत दिएको यो चाहिँ मतको सदुपयोग भयो है भन्ने दिन कहिले आउला?
दुईटा कुरा त्यसमा चाहिँ के पर्छ भन्नुहुन्छ भने अघि मैले भन्दै थिएँ कि जुन तरिकाको विकास निर्माण हाम्रो रूपन्देहीको भएको छ, बुटवलको विकास निर्माण भएको छ, त्यो हामीले यसको प्रचार प्रसार हामीले गर्न सकेनौँ। त्यो यसको प्रचार प्रसार यदि हामीले गरेको भए तपाईँलाई थाहा छ कि थाहा छैन मैले जान्दिनँ, आज तपाईँलाई म जानकारी गराउँदैछु। जुन हाम्रो बेलबाँस बेथेरीको बाटो छ, तपाईँ हिँड्नु पनि भयो होला यो धेरै पटक।
हजुर, अझै पनि पूर्ण रूपमा चाहिँ भएको छैन, सम्पन्न भएको छैन।
सुन्नुहोस् न, यो बेलबाँस बेथेरीको बाटो विष्णु पौडेलको कन्सेप्ट हो, त्यसमा हामीले सहयोग गऱ्यौँ, हामी पनि त्यसमा लाग्यौँ।
हजुर हो।
अहिले केही भागहरू बाँकी छ, त्यो नेताको कारणले वा राज्यको कारणले त्यो चाहिँ तपाईँको रोकिएको होइन।
यद्यपि नीति बनाउने ठाउँमा नेतृत्व त रहन्छ नि।
पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, त्यो चाहिँ तपाईँको ठेकदारको कारणले त्यो काम रोकिएको हो, अरू चाहिँ होइन। पहिलो कुरो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने प्रदेशमा जति बेला नेकपा एमालेको सरकार थियो यो लुम्बिनी प्रदेशमा, त्यति बेला हामीले बेथेरीबाट खैराघाट मर्चवारको बर्डरसम्म, इन्डियाको बर्डरसम्म तपाईँको चाहिँ यही मतलब लेभलमा तपाईँको बाटो बनाउने भनेर पहिलो पटक हामीले चाहिँ त्यहाँ 10 करोड रुपियाँ छुट्याइदिएर अनि तलपट्टि तपाईँको चाहिँ यो बेथेरीदेखि तलपट्टि गुरुवनिया घाटमा 25 करोड 26 करोड बराबरको चाहिँ पुलको शिलान्यास गरेर अहिले पुल तयार भइसकेको छ।
हजुर,
अब त्यो पुल चाहिँ तपाईँको वारिपारी चाहिँ फिलिङ गर्ने काम बाहेक अरू सबै काम सकिएको छ। यो वर्ष त्यो चाहिँ पुल चालु हुन्छ। र त्यो सुरु कसले गरायो, त्यो कन्सेप्ट कसले ल्यायो? यदि नराम्रो हो भने अरूले भन्दिन पर्यो। तर जब चाहिँ नि तपाईँको नेकपा एमालेको सरकार गिर्यो त्यसपछि तपाईँको त्यो बाटोको काम अगाडि बढ्न सकेन। एक मिनट, एक मिनट होइन, त्यो बजेट रोकियो, काम रोकियो, कामको जुन एउटा गति दिनु पर्थ्यो त्यो अगाडि बढ्न सकेन।
बजेटै रोकियो।
अर्कोतिर तपाईँले जुन एउटा फास्ट ट्र्याकको कुरा गर्दै हुनुहुन्छ, 5 वर्ष भयो तपाईँले कुरो उठाएको, सायद त्यो फास्ट ट्र्याककै होला।
यद्यपि यहीँ बुटवल,
पख्नुहोस् न, होइन, बुटवलको यो पनि तपाईँको के हो भन्दा यो एउटा वास्तवमा भन्नुहुन्छ भने यो विश्वमा आएको महामारी कोरोनाको धरापमा यो पनि पर्यो।
यद्यपि त्यो त एउटा तर्काउने मेसो मात्र हो।
पख्नुहोस्, होइन सर, होइन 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 होइन,
यद्यपि किन भन्दा विकास निर्माणको निम्ति 10 किलोमिटर अथवा 15 किलोमिटर निर्माण गर्नको निम्ति एक वर्ष आएको अथवा केही महिना आएको कोरोनाले प्रभाव पार्दैन।
तपाईँले होइन होइन होइन, तपाईँले बुझ्न चाहिँ कसरी पर्यो भने अब तपाईँहरू त्यति बेला पत्रकारिता गर्दै हिँडिराख्नु भएको थियो,
हामीले निरन्तर रूपमा आवाज उठाइरहेको थियौँ।
तपाईँहरूले बुझ्न चाहिँ कसरी पर्यो भने यो कोरोना आउने बित्तिकै यहाँ बुटवल, भैरवा यी सारा सडक सुनसान थिए। एउटा मान्छे अर्को मान्छेसित कुरा गर्न डराइराखेका थियो। यद्यपि त्यति बेला तपाईँ हामी सबै कोरोनाबाट सङ्क्रमित भयौँ, कोही मान्छे चाहिँ नेपालमा यो कोरोनाबाट सङ्क्रमित नभएको सायद कोही छैन होला। र त्यति बेला तपाईँको चाहिँ के थियो भन्दा हाम्रो गाउँतिर त्यो घर बनाइराखेका मान्छेहरूलाई मान्छेले चाहिँ लखाटे। यहाँ तपाईँको बुटवलमा काम गरिराखेका लेबरहरूलाई पैदलै बिचरा चाहिँ खेतै खेत भएर चाहिँ उता मर्चवारका मान्छे, उता हाम्रा गाउँतिरका मान्छे खेतै खेत झोला बोकेर चाहिँ हिँडे, बाटोमा पनि हिँड्न दिएनन् मान्छेले, होइन।
हजुर,
परिस्थिति कतिसम्म भयो भन्नुहुन्छ भने नै त्यसले असर एकदम हो।
त्यही कारणले गर्दा आज विकास निर्माणलाई अलिकति समस्या परेको हो भन्ने तपाईँको आशय हो। मैले त
त्यसले चाहिँ नै यो बुटवल नारायणघाटको जुन बाटो हो यसलाई त्यसले असर पारेकै हो। 2 वर्ष अरू बाँकीको समयलाई तपाईँले जे भन्नुहुन्छ नि त्यसमा मेरो कुनै असहमति छैन। फेरि
तुलसी सर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। खास गरी यो संवादलाई हाम्रा धेरै दर्शकहरूले चाहिँ चासोका साथ हेर्नु भएको छ र खास गरी लुम्बिनी प्रदेशको सवालमा यो संवाद भएको हुनाले अब लुम्बिनी प्रदेश सरकारलाई सफल बनाउनको निम्ति यो वा त्यो कुनै पनि बहानामा सम्पूर्ण चाहिँ एमालेका सांसदहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुहुन्छ।
ठिक छ, ठिक छ, अवश्य त्यसमा कुनै पनि सांसदलाई यो सरकारको विपक्षमा जान कसैलाई पनि छुट छैन। नेकपा एमालेको नेतृत्वमा बनेको सरकार हो, को पदमा रहन्छ को रहँदैन त्यो तपसिलको विषय हो। त सरकारले ल्याएको नीति कार्यक्रम, सरकारले ल्याएको भिजन अनुसार नेकपा एमालेका 29 जना सांसदहरू सबै चाहिँ लाग्नुहुन्छ, लाग्नुपर्छ र लाग्नुहुन्छ।
दलको नेताबाट यदि राजीनामा भयो भने पनि लीला गिरी पनि चाहिँ अब पार्टीको विधि विधान पद्धतिभन्दा बाहिर गएर केही पनि गर्न सक्नुहुन्न।
किन गर्नुहुन्छ उहाँले?
गर्नुहुन्छ किन? उहाँको असहमति एउटा कुरा हो, तर दलले सरकारले गरेको दलले गरेको निर्णयमा उहाँले किन असहमति गर्नु होइन, विकल्प किन खोज्नुहुन्छ भनेको त्यहाँसम्म नपुर्याउनुहोस् न, त्यो त स्वीकार्नुहुन्छ, स्वाभाविक कुरा हो।
स्वीकार्नुको विकल्प छैन। अनि यद्यपि अहिले उहाँ पनि पुग्नुभयो, त्यो भएर विकल्पको रूपमा उहाँ पनि पुग्नुभयो।
नै त्यो त उहाँको कुरो, उहाँ चाहिँ तपाईँको एउटा सिस्टममा चल्ने मान्छे हो। त्यो
भत्कियो
सिस्टमलाई क्रस
भत्कियो भन्नुहोस् न।
गरियो भन्ने उहाँको चाहिँ मान्यता हो। तर पनि उहाँ चाहिँ के हो भन्दाखेरि दलले पार्टीले गरेको निर्णयलाई, सरकारले ल्याएको निर्णयलाई, सरकारले ल्याएको नीतिलाई, सरकारले ल्याएको कार्यक्रमलाई उहाँले किन क्रस गर्नुहुन्छ? त्यसलाई त मानेरै जाने हो।
हस् तुलसी सर, यहाँको महत्त्वपूर्ण यो समयको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि यो धेरै धेरै धन्यवाद। तपाईँ मार्फत यो यहाँका केही उठेका जिज्ञासाहरूलाई चाहिँ प्रश्न पार्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई र यो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक तुलसी चौधरी। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्ते।